कतारको एकदम रमणीय हरियाली ठाउँ
ए यत्तिकै बाहिर घुम्न आएको छु।
सबै हजुरहरूलाई अहिले म देखाउँछु बिस्तारै बिस्तारै। कसले भन्छ खाडी एकदम मरुभूमि छ भनेर, ल हेर्नुहोस् कति हरियाली छ खाडी।
आज छुट्टी थियो, भोलि।
कसले भन्छ खाडीलाई मरुभूमि भनेर। कतारको एकदम टुरिज्म एरिया।
ए
आज चाहिँ हामी छुट्टी थियो, तिनजना साथी मिलेर।
ठिकै।
के छ भन्नुहोस्,
एकदम राम्रो छ।
ठिक छ नि घुमाइ?
कतारमा आएर पहिलोचोटि कतारमा आइयो घुम्न। कतारको
कतारा भन्ने ठाउँमा।
कतार भन्ने ठाउँको गार्डन।
अर्को यहाँ सुनाउँदैछ बुढीलाई।
कान्छाले आफै गर्छ र।
सबै देखाउने कोसिस गर्छु आज चाहिँ एकदम, कृपया सबैले हेरेर साथ दिनु होला।
औ के हो कि हामी भर्खर आएको।
ल हेर्नुहोस् कतारको खोला, यो चाहिँ कतारको खोला हो। नेचुरल पानी, नेचुरल हो यो चाहिँ है हजुर।
अनि एक एक कक्षा भएको होला नि त तल।
हो, यो चाहिँ मोटरले बनाएको हो, तर एकदम चिसो छ पानी चाहिँ।
मोटरले फालेर।
पानी त लास्ट चिसो छ, पानी चाहिँ एकदम चिसो छ। ल हेर्नुहोस्, मरुभूमि भन्छ नि मान्छेले, तर कतार एकदम राम्रो छ, विकसित छ।
फिल्टर आइंदा नीला फिल्टर ला नीला।
यो चाहिँ पोर्ट एरिया, पोर्ट एरिया त होइन त, यो डुङ्गा
आही ला ना गाना चेंज कर ला।
चढ्नको लागि आएर पे गरेर चढ्नको लागि मोटर बोट चलिरहेको छ।
सादे ते फड़ा सादे ते।
तल जान नदिने रहेछ यहाँ चाहिँ, किनभने अलि बनाउँदो रहेछ, मेन्टेनेन्स गर्दो रहेछ, त्यही भएर नदिँदो रहेछ।
सादा ठीक जाने कि चल टुर। ए बिल्डिंग से लेके आ। एक मोबाइल लाता तू। फिरदा चल, फिरदा चल ऊपर सारी बिल्डिंग सारियां बाहर।
त्यस्तो राम्रो छ सी एरिया। एयरपोर्ट चाहिँ नजिकै छ, प्लेन ल्यान्डिङ हुँदैछ।
हाँ, कैफे है, कैफेटेरिया।
कतारको एयरपोर्ट चाहिँ यस्तै समुद्र पुरेर बनाएको अहिले नयाँ नयाँ एयरपोर्ट चाहिँ, त्यही भएर समुद्रको एकदम छेउमै छ। एकदम राम्रो छ, एकदम सुन्दर फाउन्टेन चाहिँ एकदम राम्रो, एकदम पोइन्ट पोइन्ट गरेर त्यो एकदम आर्ट बनाएको छ त्यहाँ। त्यो मान्छेहरू उभिरहेको ठाउँको चाहिँ एकदम आर्ट हो, त्यो आर्ट बनाएको पिस पिस जोडेर बनाएको छ, पिस पिस एकदम पिस पिस जोडेर बनाएको छ। त्यसलाई चाहिँ पिस पिस जोडेर एकदम एक एकवटा लाइटलाई चाहिँ ध्यानमा राखेर बनाएको छ यो एकदम आर्ट। नजिकबाट त देख्दैन होला, टाढो चाहिँ एकदम राम्रो देखिन्छ होला। सबै यो चाहिँ भर्याङ हो, भर्याङमा चाहिँ तलबाट एक एक पिस पिस जोडेर बनाएको छ। अघि परबाट हेर्दाखेरि एकदम राम्रो देखिन्छ। यो कतार कल्चर भिलेज भन्दो रहेछ यसलाई चाहिँ। ल हेर्नुहोस् त कति राम्रो छ। ल केटा के भन्नु छ?
के भन्नु र, राम्रो राम्रो ठाउँबाट 10 वर्ष भयो यहीँ छोडेर बसिया रहेछ, 10 वर्षपछि आइएछ यहाँ।
यो पनि नहुने रहेछ नि, आज पनि नआएको भए त यार।
अनि।
अब त एक वर्ष छ नि, अझ एक वर्षपछि बल्ल पालो आउँछ। घुम्ने ठाउँ एकदम रमाइलो रमाइलो छ, हेर्दै गर्नु होला। अरू ठाउँ पनि घुमाउँछु म। यो चाहिँ माथिबाट आएको पानी चाहिँ जम्मा भएर बनेको पोखरी हो। अब खोलै खोला, ठाडो खोला लाग्यो।
खोलै खोला के हो, ठाडो खोला। यता यता राम, जाल हान्नुलाई ठाडो खोला लाग्यो। अब अहिले माछा पारेर देखाइन्छु म हजुरहरूलाई।
കളിക്കാൻ ഇവിടൊക്കെ സ്റ്റീപ്പല്ലേ, അവിടെ നല്ല സ്റ്റീപ്പില്ലാത്ത സ്ഥലം.
यो चाहिँ नेचुरल पानी चाहिँ होइन, मोटरबाट माथि तानेर बनाइएको खोला हो यो चाहिँ, तर नेचुरल जस्तो छ, एकदम नेचुरल जस्तो। I think तल चाहिँ सिमेन्टको ढलान होला जस्तो लाग्छ मलाई। यो सब पुरै ढुङ्गै ढुङ्गा छ त, तर होइन खोला जस्तो छैन। तर तल त केही ढलान गरेको होला यार, तल ढलान गरेको होला क्या।
होला नि, तल ढलान गरेर ढुङ्गा थुपाएको हुनुपर्छ।
नभए त्यस्तो ढुङ्गाहरू कहाँबाट ल्याउने यार। पुरा ठाडो खोला नि, गाउँको जस्तै। साउन्ड सुन्नु त, साउन्ड हेर्नु त ल, पुरा कल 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 गरिरहेको छ, खोला बगे जस्तो। बग्नु त खोलै बगेको हो, अब के खोला त खोलै नै हो नि। कतारमा आएर यस्तो खोला देखिन्छ भनेर चाहिँ सोचेको थिइनँ, तर देख्छु। यो चाहिँ मेट्रो स्टेसन हो।
हजुर,
यो टावर चाहिँ कतारको पैसामा पनि छ।
हामीले भोलिचोटि कहाँ हो यो लजिस्टिक पार्क?
यो चाहिँ एकदम यहाँको चाहिँ राम्रो टावर, ठुलो टावर। ल लगभग लगभग अब हामी रात पनि पर्यो, अब नौलो ठाउँ नयाँ ठाउँ आएको, कहाँबाट हो के हो थाहा छैन, अब फर्किनुपर्छ। लगभग लगभग अब भिडियो पनि समाप्त गर्छु, किनभने बाटो थाहा छैन, ठाउँ थाहा छैन, नयाँ ठाउँमा आएको छौँ हामी। कस्तो लाग्यो त साथी हो आज, ल भनिदिउ त,
एकदम रमाइलो, बवाल।
रमाइलो लाग्यो बबाल। अब कतार आएको जस्तो भयो हामी,
कतार आएको जस्तो भयो, कतार देखे जस्तो भयो भन।
देखे जस्तो भयो नि कति वर्षमा।
8 वर्षमा,
पहाडको पहाड देखियो।
अब भोलि
8-10 वर्षमा कतार देखियो जस्तो हुन्छ नि।
अनि अब भोलिदेखि लगभग हामी एक वर्ष चाहिँ होइन, दिन भनेको कस्तो हुन्छ थाहा हुन्न हामीलाई, जेल जस्तै हुन्छ।
जेल, पुरै जेल।
दिउँसो आएर सुत्नुपर्छ, बिहान आएर नाइट ड्युटी हुन्छ, गदाल जस्तै ठोकिन्छ एक सालसम्म।
रातभरि गदाले जस्तो सुन्दै
अब फेरि फेरि अब
मौका मिल्यो भने।
मौका मिल्यो भने घुमाउँला आउँला, देखाउँला कतार हजुरहरूलाई। अब भोलिदेखि फेरि अब रुटिन त्यही हो, सुसी बनाउने। सुसी बनाएको भिडियो चाहिँ अब हप्तामा एकचोटि आउँछ, त्यसपछि अरू चाहिँ त्यस्तै हो। ल हेरेर साथ सपोर्ट दिनुहोला, साथ सपोर्ट गर्नुहोला, हजुरहरूलाई पनि साथ सपोर्ट गर्नेछु भन्दै बाचाका साथ आज बिदा हुन्छु। हस्त नमस्ते।